हुनुहुन्छ। सबैजनाले ताली बजाउनु होला है त।
ल ल
हजुरकै पालोमा यत्रो योगदान भयो।
ज्यूलाई पुरानो वडा मार्ग समिति तथा सम्पूर्ण स्थानीयवासीहरूको तर्फबाट यो सम्मान पत्र। हाम्रो धेरै तामझाम त छैन, तै पनि यहाँका स्थानीयहरूको अलिकति मनोबललाई जितौँ कि थोरै खुसी दिउँ कि भनेर यहाँ हामीले रिबिन काटेर उद्घाटन गर्ने सानो प्रयास गरेका छौँ। यो रिबिन काट्दै गर्दाखेरि हामीले बाहिरका इष्टमित्रहरूलाई त हामीले कतै खबर पनि गरेका छैनौँ, तैपनि यो धरान ४ खरिनी ४ यो पुरानो वडा मार्गवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ मैले समेट्न कोसिस गरिरहेको छु र यहाँ जति पनि उपस्थित हुनुभएको छ यहाँहरूले आज हाम्रो अतिथिको रूपमा हाम्रो रिबिन काटेर उद्घाटन गर्नुहुने हाम्रो धरान ४ खरिनी ४ का पूर्व अध्यक्ष धनबहादुर राईज्यूलाई नै रिबिन कटाएर उद्घाटन गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
उता जानु के निवर्तमान।
र हाम्रो दिदीबहिनीहरूले माला अनि खदा अनि अबिर के कस्तो छ तयारी गरिदिनु होला। र हाम्रो त्यहाँ झोलामा पनि एउटा सानो कोसेली छ, त्यो पनि तयारी गरिदिनु होला। त्यो कोसेली चाहिँ समितिको जो जो हुनुहुन्छ यहाँहरूले गरिदिनु होला। र अब ढिला नगरी हामी के गरौँ, यो रिबिन काटौँ होइन त, हाम्रो रिबिन आज दुईचोटि काट्नुपर्नेछ। ल हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईज्यूले रिबिन काटेर आज बाटो उद्घाटन गर्दै हुनुहुन्छ। सबैजनाले ताली बजाउनु होला है त।
ल ल दर्शक, यति बेला चाहिँ निवर्तमान वडा अध्यक्ष धनबहादुर राईज्यूले यति बेला चाहिँ
यतापट्टि नै आउनु होला
बाटोमा रिबन काटिसक्नु भएका छन्।
उहाँलाई।
ल स्थानीयवासीहरू निकै खुसी देखिएका छन्। आज यो रोड बन्नमा उहाँको ठुलो हात छ। स्थानीयले दिनुभएका यी साथ सपोर्ट माया र आज स्थानीयवासीहरू आफैले खुसी भएर यसरी उहाँलाई स्वागत सम्मान गरिराख्नु भएका छन्।
हजुरकै पालोमा यत्रो योगदान भयो।
योगदानै योगदान भयो।
जहिले पनि हाम्रो साथ र सपोर्ट।
तल्लोपट्टि काटिहाल्नु,
तल्लोपट्टि जाउँ।
टोपी लगाइदिइहाल्नु नि, दुईवटा टोपी त सापट्टिमा लगाइदिनु पऱ्यो त।
र हामी तल्लोपट्टिको रिबिन पनि काट्नेछौँ है।
यहाँलाई
हाम्रो यहाँ
ल दिदी खै ल्याउनुहोस् ल, ल thank you very much. ल कति सबैजना खुसी हुनुभएछ नि, ल धन्यवाद।
धरान ४ खरिनी ४ यो पुरानो वडा मार्गवासी दाजुभाइ तथा
ल हुन्छ, म यो रिबिन काटौँ है।
ल एउटा रोडको त रिबन सकिसकेका छन्, फेरि अर्को लागि रिबनको लागि।
दिदीबहिनीहरू के कस्तो तयारी गरिरहनु भएको छ, हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईज्यूलाई सकेसम्म तयारी गरिदिनु।
ल अहिले यति बेला चाहिँ रिबन काटेर
ल
ए नजिक आउँछ कि भनेको त।
आमामामामामामामा यो
अरू त केही गर्नु सकिएन, यति चाहिँ गर्नु
खाता माला त सकियो पो होला भने त नसक्नु त अझै।
हाम्रो यो सानो
खोइ मलाई माइक दिनु त,
एकछिन एकछिन माइक दिनुहोस् त।
यता
यो दिनु त, अनि अध्यक्षज्यूलाई पनि बोल्नु लाउनु।
म बोल्ने
होइन।
यो चाहिँ हाम्रो दिपक दाईको सम्झनामा है मैले लगाइदिएको यो। सबैजनाको तर्फबाट भन, मेरो दाजुलाई धेरै धेरै सम्झेको छ।
मालासँग
त्यहाँ त न हौ यसरी साथी।
ल यो हामीले एउटा
हाम्रो 4 नम्बरको बाटो ढलाइको सानो रकमलाई सबैलाई समेटेर हाम्रो पूर्व धनबहादुर राईज्यूले साथै
ल यति बेला चाहिँ स्थानीयवासीहरू निकै उत्साह र भावुकका साथ यति बेला चाहिँ निवर्तमान वडा अध्यक्ष धनबहादुर राईलाई स्वागत सम्मान गरिराख्नु भएका छन्। सबैजना हुनुहुन्छ।
यहाँ देऊ न लाउतीलाई देऊ न, म यो फोन
त्यो प्रमाणपत्र उयो दिनु
धन्यवाद धन्यवाद तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
4 नम्बर
यसो गरेर हाम्रो आज उद्घाटनको समारोह चलाउ।
सन्दीपलाई ए लाउँदैन।
र यो हाम्रो एउटा सानो पुरानो वडा मार्ग धरान 4 खैरेनीटार सुनसरी एउटा सम्मान
ल अहिले सबैजना यहाँका समितिहरू पनि निकै रङ्गिनु भएका छन्, धेरैजनाहरू हुनुहुन्छ उहाँहरू स्थानीयहरू खुसी।
पत्र हाम्रो
सन्दीप भाइ, म चाहिँ के भन्न चाहन्छु भने हाम्रो सन्दीपले यसमा धेरै ठुलो भूमिका खेलेको छ होइन, धेरै ठुलो भूमिका छ। सम्मान गर्न चाहन्छु।
ल अहिले स्थानीयहरू निकै खुसी भइसक्नु भएका छन् र अहिले यो बाटो उद्घाटन उहाँहरू निकै उत्साहका साथ आउनुभएका छन्।
यहाँहरू सबैजनालाई फेरि नगरपालिका वार्ड नम्बर 4 पुरानो वडा मार्गमा आरसीसी ढलाई बाटो निर्माण कार्य मिति 2082 साल फागुन 9 गतेदेखि सुरु भई चैत 10 गतेसम्म सफलतापूर्वक सम्पन्न भएको अवसरमा उक्त कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका वार्ड नम्बर 4 का पूर्व अध्यक्ष धनबहादुर राईज्यूलाई पुरानो वडा मार्ग समिति तथा सम्पूर्ण स्थानीयवासीहरूको तर्फबाट यो सम्मान पत्र प्रदान गरिन्छ।
हुन्छ,
अध्यक्ष टिना राई हुनुहुन्छ भने सचिव उषा दाहाल र कोषाध्यक्ष सङ्गीता राई हुनुहुन्छ। यो समितिको तर्फबाट र यो हाम्रो सबैको तर्फबाट यो सम्मान पत्र हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईज्यूलाई हस्तान्तरण गरिदिनु हुन।
यता हेरौँ, यता हेरौँ, यता
म त यस्तो त पाउँदिनँ होला, अब पद छोडेपछि भनेर।
अब हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईज्यूले आफ्नो छोटो भनाइ पनि।
लास्टमा
अलि आउँदैन मलाई। मलाई आज हिरो बनाउनु भयो, म हिरो होइन। मैले चाहिँ हिजो के सोचेको थिएँ भने हामी झन्डै झन्डै 1-1.5 महिनादेखि हाम्रो साधनहरू माथि लान पाएका थिएनौँ। अनि जब सोलिङ गरेदेखि अनि रड बाँधेदेखि अनि उहाँहरूको गाडी बाटो बाटोमा सिटी सफारी टेम्पो र बाइक थियो। अनि हिजो चाहिँ यहाँ योपट्टि चाहिँ हिजो आज 8 दिन पुग्छ। अनि कमसेकम हेभी गाडी नभएर टेम्पो सिटी सफारी र बाइक चाहिँ खोलिदिनु बास भनेर मैले भनिदिएँ हिजो। अनि म त त्यति भनेपछि अब भोलि बिहान चाहिँ खोल्नुहुन्छ भन्ने सोचेको थिएँ। यहाँहरूले जुन खालको यो प्रोग्राम गरेर मलाई सरप्राइज दिनुभयो, मैले सोचेको पनि थिइनँ यसरी गर्नुहुन्छ भनेर सोचेको थिइनँ। तर यो काम गर्दाखेरि चाहिँ मैले मात्रै गरेको होइन, यसमा चाहिँ हाम्रो जेनजी भाइ बहिनीहरूलाई अत्यन्तै धन्यवाद छ जो 2 दिन 3 दिनसम्म पनि ढलाइ गरेको कारणले बिरामी हुनुभयो, त्यसको लागि अत्यन्त धन्यवाद। अनि खैरेन्टारवासीका सम्पूर्ण जो जति छन् श्रमदाताहरू, उहाँहरू घरको एकजना भनेको ठाउँमा घरको 3जना 4जनासम्म निक्लेर गरिदिनु भयो, त्यसको लागि धन्यवाद। अनि अर्को कुरा यहाँ यो एरियामा हुनुहुने समाजसेवी, निर्माण व्यवसायी साजन फेक, उहाँले चाहिँ सेटिङ तारदेखि मेसिनदेखि लिएर सबै दिनुभएको छ। उहाँले त्यहाँ बालुवा पनि दिनुभएको छ, त्यो उहाँलाई अत्यन्तै धन्यवाद भन्न चाहन्छु। उहाँलाई पनि एउटा खादा लगाइदिनु पर्ने थियो, खादा लगाइदिनु पर्ने, टिका लगाइदिनु पर्ने, उहाँ एकदमै अत्यन्त उहाँको लागि ताली बजाउँ त एकचोटि ल।
जिउभरि लाग्यो।
अनि त्यस्तै गरी इन्टायर टिम, यो पुरानो वडा मार्ग समितिको अध्यक्ष, कोषाध्यक्ष, सचिव र इन्टायर टिम सातैजनालाई अत्यन्तै धन्यवाद। उहाँहरूलाई पनि ताली बजाइदिनु होला अत्यन्तै धेरै। अनि त्यस्तै गरी यहाँ अति धेरै साथ र सहयोग दिनुहुने हाम्रो सन्दीप समाहाम्पे र प्रेम कुमार कुलुङ, उहाँहरूलाई पनि ताली बजाउँ, प्रेम कुलुङ छैन। र त्यस्तै गरी यहाँ सम्पूर्ण हाम्रा अरू थुप्रैहरू छन्। अब हामीले ताली बजाउनु पर्ने र सम्झिनु पर्ने व्यक्तिहरू थुप्रै हुनुहुन्छ जसले घाँस काटेर हामीलाई चाहिँ खाजा खर्च भनेर पठाउनु भयो। हामीले मोटामोटी अस्ति हिसाब गर्दा 1,28,000 समथिङ भेला भएको रहेछ। त्यो पैसाहरूको हामी ब्रिफिङ सबै गर्छौँ र जसले एउटा ड्यु दिनुभयो 250 अथवा 260 को दरले त्यो ड्युलाई पनि हामी पैसामा परिणत गरेर हामी शिलामा लेख्छौँ। रम्पम दिनुभएको छ, चिया चिसो दिनुभएको छ, खाजा दिनुभएको छ, त्यो हामी सबै पैसामा कन्भर्ट गरेर फल्नाले यति भन्ने हिसाबले हामी 250देखि माथिको हामी सबै शिलामा राख्छौँ। र सम्पूर्ण अब सबैको नाम लेखेर साध्य नभएको नहुने हुनाले सम्पूर्ण श्रमदाता धरान र धरान बाहिरबाट आउनुहुने सम्पूर्ण श्रमदाता खैरेन्टारवासीहरूलाई भनेर हामी एउटा सम्बोधन गरेर एउटा पनि लेख्छौँ त्यहाँ मुनि, जसले गर्दा चाहिँ हामी यो दुईपट्टिको बाटो देखाएर एरो गरेर पनि गर्छौँ।
अनि त्यहाँ अतुलनीय भूमिका खेल्नेहरूमा उल्लेख गरेर पनि नाम पनि राख्छौँ, विशेष भूमिका खेल्नेहरूमा र श्रमदाताहरूमा। अनि जो चाहिँ यहीँ भएर पनि श्रममा निस्किनु भएन उहाँहरूलाई पनि अत्यन्त धन्यवाद छ। जसले चाहिँ विमति राख्नुभयो उहाँहरूलाई पनि अत्यन्त धन्यवाद छ। किनभने उहाँहरूले यदि त्यो विमति नराखिदिएको भए, उहाँहरूले त्यो चाहिँ असहमति नगरिदिनु भएको भए हामीलाई त्यो राति मजाले आनन्दले सुत्थ्यौँ नि त। ती साथीहरूले के भन्छन्, ती साथीहरूले के बोल्छन् भन्ने टेन्सनले हामी राति नसुती नसुती हामी चाहिँ यो श्रम गरेर यो काम सम्पन्न गऱ्यौँ। हामीलाई सबैभन्दा ठुलो टेन्सन चाहिँ शनिबार चैत 7 गतेको शनिबारको श्रममा चाहिँ टेन्सन भयो। हामीलाई प्रकृतिले साथ दिएन। त्यतिखेर चाहिँ हाँसौँ कि रुौँ, घिउतेल हो भने बिलाउँ कि कता हिँडिजाउँ जस्तो पनि भयो होइन। त्यसमा म मात्रै चिन्तित थिएन, छु यहाँको खैरेङटारवासीहरू पनि अत्यन्त चिन्तित हुनुहुन्थ्यो। त्यसमा पनि अत्यन्त धेरै चिन्तित चाहिँ श्रमदाताहरूमा राजेश राई, तारा राई जस्ताहरू चाहिँ म नउठिकन त्यहाँ हाम्रो बजारको श्रमदाताहरू आइपुगेर सिमेन्ट के भयो, कसरी गरौँ, कसो गरौँ भनेर उहाँहरू 3-4 दिनसम्म लगातार खटेर जानुभयो। अनि त्यसो हुनाले को को श्रममा कति घन्टा खट्यो भन्ने भन्दा पनि हामीले कति घन्टा खट्न सक्यौँ, हामीले के दिन सक्यौँ भन्ने कुरा चाहिँ यो बाटोले ज्वलन्त उदाहरण दिएको छ। तपाईँ हामीमा चाहिँ त्यो मान्छे निक्लेन, त्यसको घर अगाडि के गर्ने, ऊ मान्छेले गरेन उसको अगाडि के गर्ने भन्ने भन्दा पनि हामीलाई 20वटा वार्डको श्रमदाताहरूले, हामी त्यहाँ श्रममा गएको थियौँ त कहिले कहिल्यै गएको थिएनौँ। उहाँहरू 3 दिन 4 दिनसम्म यहाँ आएर श्रम गर्नुभयो। त्यसो हुनाले उसले खट्यो, उसले खटेन, उसले गर्यो, उसले गरेन भन्ने भन्दा पनि तपाईँ र मैले कति गर्न सक्यौँ, हामीले कति गर्न सक्यौँ, हामी कति दिन सक्छौँ भन्ने कुरा रहन्छ। अब हामी काजामान राईसँग एउटा सल्लाह पनि हुँदैछ। हामी सायद माथि भालु खोलाको त्यो तारादाई, स्वर्गीय तारादाईको पालामा सुरु भएको फलामे पुललाई हामी पुरा गर्नेतिर अब बिस्तारै हामी अब यहाँको श्रम सकियो, म श्रम बिना बाँच्नै नसक्ने मान्छे, हामी तपाईँहरूलाई दुःख, म त दुःख दिइरहनु मन लाग्छ, अब त्यहाँ माथि हामी श्रम गर्नुपर्छ कि भनेर एउटा अघि मोटामोटी त्यहाँ सल्लाह भएको छ, छलफल भएको छ। त्यस पछाडि हामी त्यता जोड्छौँ होला। र पत्रकार मित्रहरूले जुन भूमिका खेल्नुभयो त्यसको लागि अत्यन्त धन्यवाद। र जो जतिले यहाँ तपाईँहरूले यो बाटो सम्बन्धीको पैसा नदिनु भने तुरन्तै अब पैसा दिनु होला, किनभने 2-4 घर 4-5 घर मात्रै बाँकी होला, अरू प्रायः उठिसकेको होला। हामीसँग निकै ठुलो जिम्मेवारी छ। अझै त्यो खोलातिर छिर्नेपट्टि सोलिङ गरेर अब हाम्रो सचिवज्यूले भन्दैछ कि सामान्य ढलाइ पनि गरिदिउँ कि भन्ने कुरा छ। हामीसँग बजेट पुग्यो भने, हाम्रो सहमति र समर्थन भयो भने त्यसलाई पनि थोरै पछि छठको बेलामा अथवा तपाईँहरू पानी भर्न जाँदा अथवा के गर्न जाँदा पनि त्यहाँ सजिलो बाटो होस् भन्ने हिसाबले विशेष गरी पूर्ण सर, पूर्णको घरमा अलिकति डोजर ल्याउँदा भास हुन्छ, त्यो संरचना अब डोजर छिर्नेसम्म त बनाउनुपर्छ भन्ने छ। तपाईँले त्यसलाई अन्यथा नलिकन हामीलाई सहयोग गर्नुहुनेछ भन्ने कुरामा पनि पूर्ण विश्वास लिँदै यहाँका सम्पूर्ण जो जति हुनुहुन्छ, मैले एकमुष्टमा भने विशेष गरी जेनजीहरूले अन्तिम चरणमा ढलाइमा खेलेको भूमिकालाई म कहिले पनि बिर्सिँदिनँ। र हाम्रो ज्योति सरले आइतबारको दिन जुन तरिकाले उहाँले सहयोग गर्नुभयो, उहाँको मान्छे पठाएर, उहाँको मेसिन दिएर, उहाँको बाल्टिन बेल्चाहरू दिएर जसरी सहयोग गर्नुभयो, त्यो हाम्रो ज्योति सरलाई पनि अत्यन्त धेरै धन्यवाद दिएर ताली बजाउँ हाम्रो ज्योति सरलाई। र उहाँ एउटा समाजसेवी पनि हो र उहाँले एकदमै अत्यन्तै राम्रो भूमिका खेलिदिनु भयो। एकै वचनमा मैले भने हाम्रो एकदमै बिग्रियो भनेको, ल मैले 10 जना मान्छे पठाइदिन्छु, बाल्टिन बेल्चा के के म सबै पठाइदिन्छु उहाँले भन्नुभयो। भलै उहाँले पैसा लिनुभयो होला होइन, तर मनबाट हामीले त्यो दिन 6 बजीसम्म हामीले काम गरायौँ। 6 बजीसम्म काम गर्दा पनि हामीलाई त्यहाँ खट्नुहुने हाम्रा ज्योतिको श्रमिकहरूले जुन खालको चाहिँ यसो त्यसो नभनिकन गरिदिनु भयो, त्यसको लागि उहाँलाई अत्यन्त धन्यवाद छ। सम्पूर्ण कहाँ कहाँबाट आउनु भएको छ, धेरै ठाउँबाट आउनु भएको छ, उहाँहरूलाई पनि सम्पूर्णलाई सम्झन चाहेँ, धन्यवाद। र म आज अत्यन्तै सरप्राइज, मलाई कुनै पनि सूचना थिएन, बाँस हटाउनुहुन्छ होला भन्ने मात्रै सोचेँ, तर तपाईँहरूले यति बृहत गरिदिनु भयो। यो दोसल्लाहरू अब म पदबाट हटेँ र मेरो गलामा आउँदैन, यस्तो प्रमाणपत्रहरू आउँदैन होला भनेर मैले सोचेर मैले मसँग भएको यस्तोहरू धेरै सम्हालेर राखेको छु। त्यो चाहिँ मेरो जीवनको एउटा सम्पत्तिको रूपमा सोचेको थिएँ। आज फेरि तपाईँहरूले यहाँ मलाई सम्मान गर्नुभयो, त्यसको लागि अत्यन्त धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।